ब्रान्डहरू थपिरहेका छौँ, यहाँहरू सबैलाई अवगत नै छ। विगतमा विश्वप्रख्यात ब्रान्डहरूको लागि चाहिँ मेरा पूर्व वक्ता साथीले भनिसक्नुभयो, नेपालगञ्ज, धनगढी, काठमाडौँ, यो तपाईँ हामी सबैले भोगेको दुःखका दिनहरू त्यो सम्झिनु होला, होइन? एउटा ब्रान्ड ल्याउनको लागि चाहिँ कति लड्नु पर्थ्यो, अग्रिम पैसा हाल्दा पनि सामान पाइने हो होइन, काठमाडौँबाट सामान हिँड्यो हिँडेन, कति दुःखका दिनहरू बिताएका थियौँ हामीले, होइन? अब ती दिनहरूलाई सम्झेर अब यहाँको अवस्था अहिले हेर्ने हो भनेदेखि चाहिँ धेरै नै फरक भइसकेको छ। अब क्रमिक रूपमा लम्कीमा ब्रान्डेड मोबाइलहरू हामीले दिन प्रतिदिन थपिरहेका छौँ र आजको मुख्य कार्यक्रममा अब हामीले थपेको ब्रान्डहरूमा वान प्लस, ओप्पो र होनर तीनवटा यी विश्वप्रख्यात ब्रान्डहरू तपाईँहरूले पनि प्रयोग गरिराख्नु भएको छ, बेची पनि राख्नु भएको छ, कस्टमरहरूको रिएक्सन पनि तपाईँहरूले हेरिराख्नु भएको छ। यसलाई मध्यनजर गर्नुहोला र यो ब्रान्डहरूलाई गर्नुपर्ने फोकस, माया के कति छ, कस्टमरबाट तपाईँहरूले कति सेटिस्फ्याक्सन पाउनु भएको छ, त्यो कुराहरूलाई यो नजरअन्दाज गर्नुहोला। र यो सँगसँगै मुख्य भन्नुपर्ने कुरा के छ भनेदेखि अब तपाईँको मुख्य ब्रान्डहरूलाई नै तपाईँहरूले बढी फोकस गरेर सेल्स गर्नुहोला। कस्टमर अब दिन प्रतिदिन सचेत भइसकेका छन्, मुख्य ब्रान्डहरूकै खोजीमा हुन्छन् कस्टमर। त्यही ब्रान्डहरूको लागिलाई तपाईँहरूले चाहिँ यसमा फोकस गरिदिनुहुनेछ भन्ने हामीले विश्वास लिएर यो कार्यक्रम आयोजना गरेको हो। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो। यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु।